नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयवस्तु प्रस्तुत गर्ने गर्दछौँ। आजको बसाइमा हामीले ट्राफिक चेक जाँचको नियमित सेगमेन्ट त राख्ने नै छौँ, साथसाथै चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म के कति सवारी दुर्घटनाहरू भए त्यसबाट के कस्तो क्षति भयो भन्ने जानकारी पनि दिनेछौँ र अघिल्लो वर्षको आर्थिक वर्षको सोही अवधि र यस आर्थिक वर्षको सो अवधिको तुलना पनि आज हामी गर्नेछौँ। हामीलाई प्रदेश ट्राफिक प्रहरीले गराएको जानकारी हामी प्रस्तुत गर्नेछौँ। साथसाथै हामी प्रस्तुत गर्नेछौँ ट्राफिक चेक जाँचको नियमित सेगमेन्ट भने आज हामी नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशका संस्थापक अध्यक्ष बबरजङ गुरुङसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। गण्डकी प्रदेशमा चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्म सवारी दुर्घटनाका कारण के कस्तो क्षति भयो, गत आर्थिक वर्षको सोही अवधिमा कस्तो थियो र यस आर्थिक वर्षको सो अवधिमा कस्तो छ र गत आर्थिक वर्ष र यस आर्थिक वर्षको तुलनाको यो सन्दर्भ। गण्डकी प्रदेशमा चालु आर्थिक वर्षको साउनदेखि चैत मसान्तसम्मको 9 महिनाको अवधिमा सवारी दुर्घटनामा परेर 179 जनाको ज्यान गुमेको छ। गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय गगनगौडाका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी गोपीकृष्ण सुवेदीका अनुसार यो अवधिमा 289 पटक सवारी दुर्घटना भएका छन्। यी दुर्घटनामा परेर 217 जना गम्भीर घाइते भएका छन्। डीएसपी सुवेदीका अनुसार गत आर्थिक वर्ष 2080-81 को यो अवधिमा सवारी दुर्घटनामा परेर 150 जनाको ज्यान गुमेको थियो। गत आर्थिक वर्षको तुलनामा यस वर्ष दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या 29 जनाले बढी हो। गत आर्थिक वर्षको यो अवधिमा 298 पटक सवारी दुर्घटना भएको थियो। यो चालु आर्थिक वर्षको यो अवधिको सङ्ख्याभन्दा धेरै हो। चालु आर्थिक वर्षको यो 9 महिनामा पोहोरको तुलनामा 9वटा दुर्घटना कम हुन्। गत आर्थिक वर्षको 9 महिनामा भएका सवारी दुर्घटनामा गम्भीर घाइते हुनेको सङ्ख्या 245 जना रहेकोमा चालु आर्थिक वर्षको यो अवधिमा 217 जना गम्भीर घाइते भएका छन्। यो गत वर्षको यही अवधिको तुलनामा 37 जनाले कमी हो। ट्राफिक प्रहरी कार्यालय गण्डकीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा सवारी दुर्घटना परेर गण्डकीमा 177 जनाको ज्यान गुमेको थियो भने 395 सवारी दुर्घटना भएका थिए। यो दुर्घटनामा परेर 312 जना गम्भीर घाइते भएका थिए। गत आर्थिक वर्षको पुरै अवधिमा भन्दा चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्या धेरै रहेको छ।
हालको यो दुर्घटनाको अवस्था हेर्ने हो भने, तुलनात्मक हेरौँ भने अघिल्लो आर्थिक वर्षमा जम्मा जम्मी मान्छे 395वटा दुर्घटना भएको थियो भने त्यसबाट 177 जना मान्छेको चाहिँ मृत्यु भएको थियो। त्यसै गरी त्यो अघिल्लो आर्थिक वर्षको चाहिँ हामी तुलनात्मक कुरा हेऱ्यौँ भने अघिल्लो आर्थिक वर्षको चैत मासान्तरसम्मको हेर्ने हो भने 298वटा दुर्घटना भएर 150 जना मान्छे मृत्यु भएको थियो भने यो यस चालु आर्थिक वर्षको साउनदेखि चैत मासान्तरसम्म यति समयको अवधिमा दुर्घटना सङ्ख्या 289 पुगेको छ। त्यो भनेको चाहिँ अघिल्लो आर्थिक वर्षको यति 9 महिनाको तुलनामा थोरै घटेको देखिन्छ भने मान्छेको मृत्यु सङ्ख्या चाहिँ 150बाट बढेर 179 पुगेको छ। यो अलिकति चाहिँ मान्छे मृत्यु बढेको देखिन्छ। यसमा चाहिँ सरस्वती हामीले हेर्दा के देखिन्छ भने यो इन्डिभिजुअल दुर्घटना हुने अथवा चाहिँ व्यक्ति व्यक्ति एउटा दुर्घटना भएर डेथ हुने कुरा र कहिलेकाहीँ चाहिँ यो मास क्याजुअलिटीको कुरा हुन्छ। जस्तै बस दुर्घटना भयो अथवा चाहिँ बस नै पल्टिन गयो अथवा बस नै खस्यो, भिडबाट खस्न गयो। यी अवस्थामा चाहिँ स्रोत दुर्घटनाको सङ्ख्या चाहिँ एउटा मात्रै हुने भयो, तर मान्छेको मृत्यु क्याजुअलिटी धेरै हुन्छ। जस्तै हाम्रो यही आर्थिक वर्षको यो भदौ महिनामा पनि तनहुँमा चाहिँ एउटा भारतीय तीर्थयात्रु बोकेको एउटा गाडी पल्टिएको थियो। त्यो पल्टिँदाखेरि चाहिँ ठुलो सङ्ख्यामा मान्छेको डेथ हुन पुग्यो। त्यसले गर्दा चाहिँ हाम्रो डाटा बढेको छ। यसको लागि हामीले हाम्रो 11वटा जिल्लामा, हाम्रो गण्डकी प्रदेशका सम्पूर्ण जिल्लाहरूमा हामीले दुर्घटना न्यूनीकरण गर्नको लागि विभिन्न गतिविधिहरू जस्तै रोकथाम गर्नको लागि गरिने मेन कुरा भनेको सचेतना कार्यक्रम हो। सचेतना पनि विभिन्न वर्गलाई गरिन्छ। जस्तै सबै भनेको चाहिँ हामीले गर्ने भनेको बाटो प्रयोगकर्तालाई हो। बाटो प्रयोगकर्ता त्यो भनेको चाहे पैदल रूपमा हिँड्ने होस्, चाहे कुनै सवारी साधनको प्रयोग गरेर हिँड्ने होस्, त्यसलाई हामीले पहिले नै हामीले चाहिँ सचेतना दिन्छ। यसमा पनि कुन ग्रुप अलिकति बढी चाहिँ यसबाट प्रभावित छ अथवा पैदल यात्री प्रभावित छ अथवा चाहिँ सवारी साधन प्रयोगकर्ता प्रभावित छन्, त्यसलाई हेरेर अथवा चाहिँ दुर्घटनाको चाहिँ कारक बढी के छ, हामीले सबै कुरालाई एनालाइसिस गरेर त्यो क्षेत्रलाई हामीले त्यो चाहिँ प्रायोरिटीलाई हामीले चाहिँ त्यो आधार मानेर हामीले सचेतना पनि दिइरहेका छौँ। चेक जाँचको कुरा, कारबाहीको कुरा पनि हामीले चाहिँ ट्राफिक भाइलेसनको कुरा, कारबाहीको कुरालाई हामीले अगाडि बढाइराखेका छौँ। यी सबै गर्दा गर्दै पनि दुर्घटनाको रेसियो अथवा मान्छे मर्नेको कुराहरूमा चाहिँ एउटा कन्टिन्युटी हामीले जुन अपेक्षा गरेका छौँ त्यसमा चाहिँ हामीले घटाउने कुरादेखि लिएर घट्ने कुरामा यो एउटा च्यालेन्जिङको कुरा पनि भएको छ। यो सामान्य हामीले बुझ्दाखेरि के हो त भन्दा एउटा ट्राफिक प्रहरी मात्रै, एउटा प्रहरी मात्रैले चाहिँ दुर्घटना न्यूनीकरण गर्नको लागि पहल कदम गर्यो अथवा चाहिँ आफूले चाहिँ दिएको कानुनी अधिकार प्रयोग गरेर चाहिँ काम गर्यो मात्रै पुग्दैन। यसको लागि सम्पूर्ण सरकार निकाय, त्यसपछि सम्पूर्ण सडक प्रयोगकर्ताहरू स्वयं सचेत हुनु जरुरी छ।
दर्शकवृन्द, गण्डकी प्रदेशमा गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा दुर्घटनाको सङ्ख्या घटेको छ, तर दुर्घटनामा परेर ज्यान गुमाउनेको सङ्ख्या बढेको छ। किन यसो भयो भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। नमस्कार, ट्राफिक नियमको पालना गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। आदरणीय दर्शकवृन्द, आज हामी ट्राफिक चेक जाँच अन्तर्गत पोखराको जुन बागलुङ 0 किलोमिटर भन्ने गर्छौँ, हरिचोकदेखि यता हेम्जा साइडमा जुन कच्ची बाटो छ, एक किसिमले यो बाटो निर्माणको प्रक्रियामा रहेको छ। यो बाटो निर्माण गर्ने क्रम रहिरहँदाखेरि के कसरी यहाँ ट्राफिक चेक जाँच भइरहेको छ र के कस्तो भेटिन्छ भन्ने सन्दर्भमा आज हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीसँग समन्वय गर्दै यहाँ उपस्थित भएका छौँ। दर्शकवृन्द, आज हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत ट्राफिक प्रहरी नायब निरीक्षक कुलबहादुर हरिजनसँग रहेर यो चेक जाँचमा सहभागी हुनेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
आज हामी यो ट्राफिक चेक जाँच अन्तर्गत के के हेर्छौँ जानकारी दिनुहोस् न।
खासमा यो ट्राफिक भाइलेसन गर्ने कुनै पनि सवारी साधनहरूलाई कारबाही गर्नको लागि हामी चेकिङ राख्छौँ। फर्स्ट अफ अल अब यो लाइसेन्स, बिना लाइसेन्स सवारी चलायो भने के हुन्छ होइन, अनि हेलमेटको फिता नलगाइकन सवारी साधन चलाएमा के हुन्छ, दुर्घटना भयो भने टाउको फुट्न सक्ने अथवा ज्यान जाने खतरा भएको हुनाले हेलमेटको क्लिप लगाउनु पर्ने, अनि के अरे सिट बेल्ट नलगाइकन गाडी चलायो भने दुर्घटनाबाट बच्नको लागि, कम क्षति हुनको लागि लगाउनुहोस् भनेर हामीले जानकारी गराउने।
हुन्छ, सुरु गरौँ।
तपाईँले चाहिँ यो चिट बोकेर हिँड्नलाई दिएको होइन क्या ट्राफिकले, किनभने ट्राफिकले त्यो चिट काटेपछि पेमेन्ट गर्ने अनि ट्राफिक कार्यालयमा आएर बुझाउने हो होइन, अनि आफ्नो डकुमेन्ट लाने हो, त्यो हो नि त तरिका। तपाईँले एक महिनासम्म चिटै बोकेर हिँड्नुभयो भने त हामीले कसरी हेर्ने? तपाईँ डकुमेन्ट थाहा छ भन्ने त भयो, तर बोकेर हिँड्न चाहिँ पाइएन क्या, किनभने त्यो ट्राफिक फाइन हो। ट्राफिक फाइन काटिसकेपछि ट्राफिक पेमेन्ट गर्ने अनि चिट दिएको चिटलाई चाहिँ साट्न त आउनु पऱ्यो नि। एक महिनासम्म त्यही ट्राफिक फाइनमै बोकेर हिँड्न त पाइएन, एउटा गल्ती गर्ने फेरि अर्को गल्ती गर्दा नि त्यहीँ देखाउन त पाइएन नि। अहिले तपाईँले पनि गल्ती गर्नुभएको छ, अगाडि 3जना हाल्नुभयो अनि पछाडि ओभरलोड गर्नुभयो होइन, ओभरलोड छ नि तपाईँको। अब त्यहीँ पहिलाकै गल्तीमा चाहिँ देखाएर हिँड्नुभयो भने ट्राफिक फाइन कसरी काट्छ? हुन त ट्राफिक फाइन काट्नलाई मात्र बसेको त होइन, दुर्घटना न्यूनीकरण गर्नको लागि हो। किनभने तपाईँको यो गाडीले ओभरलोड बोक्यो भने त धेरै खायो भने के हुन्छ, अपच हुन्छ नि। त्यही अनुसार तपाईँले काम गर्नु पऱ्यो क्या, ठिक्क हाल्नु पऱ्यो सामान है। के छ तपाईँको हालखबर?
सबै ठिक छ।
ठिक छ है?
हजुर,
अनि लाइसेन्स बिलबुक साथमा बोक्नु भएको छ कि नै?
छ सर। बिलबुकको चिट छ सर।
बिलबुकको चिट छ। कति दिन भयो चिट काटेको?
चिट काटेको भयो 10-12 दिन 15 दिन त्यस्तो कति होला सर।
यत्रो दिन तपाईँले यहीँ चिटमा बोकेर हिँड्नु भएको छ,
होइन, म उता जान नपाएर सर, बागलुङ।
जान पाउनु भएन बागलुङ।
हजुर सर,
यो धेरै दिन भएछ यो चिट काटेको नि है।
हजुर सर।
तपाईँले लिन जानुपर्ने हो, मेसै नपाउने भन्ने त हुँदैन।
मेसो पाएन सर, मेसो कामको मेसो, कामको।
गाडीमा चढिसकेपछि है अब नियमको फलो गर्नु न है।
हजुर हजुर
24 घन्टे चिट काट्ने अनि चाहिँ ल हेर्नु त 10-12 दिनै भइसकेछ। यो 24 घन्टाको चिट दिन्छ ट्राफिकले, यो लिन जानु भएन भने यो पुनश्च भन्ने छ दफा 164मा उपदफा 5मा बमोजिम यो अधिकार प्राप्त यो ट्राफिक पुलिसले तपाईँलाई पुनः चाहिँ 1000सम्मको जरिमाना गराउन सक्ने छ के है। यो पढ्नु पनि पर्छ, तपाईँहरूले लगेर मात्र राखेर पनि काम छैन, यसको पढ्नु पनि पर्छ होइन। अब गाडीमा हिँडिसकेपछि यो विषयमा थाहा पनि पाउनुपर्छ होइन। तपाईँलाई यो गाडी होल्ड गर्नुपर्ने हुन्छ के, तपाईँ यो लिन जानु भएन भने तपाईँको गाडी होल्ड गरेर लिन पठाउने हो हामीले है। यो चाहिँ जानु होला तपाईँहरू,
अब पहिलोचोटि भयो सर अब है।
यो चाहिँ लिन जानुहोस्, किनभने यो यहीँ दफामा देखाएको छ, हामीले कानुनमा टेकेर काम गर्ने हो, कानुनमा भन्दा बाहिर हामी जाँदैनौँ है।
हजुर।
किनभने 24 घन्टा पछाडि तपाईँ 1-2 दिन चाहिँ ल ठिकै छ, बाटोको अवस्था यस्तै छ होइन, त्यो हामी हेरिदिन्छौँ। अब हप्तौँ दिन 15औँ दिन चाहिँ जानु भएन भने तपाईँलाई चाहिँ पुनः गाडी होल्डमा राखेर हामी चाहिँ फेरि जरिमाना गर्नु बाध्य नबनाउनुहोस् तपाईँहरूले है।
कतिजनाको सिट हो तपाईँहरूको?
चारजना, चारजना टोटलमा पाँचजनाको।
5जनाको? 4जना? हजुरसहित तपाईँसहित 5जनाको।
हजुर, म चाहिँ पाँचजना।
ठिकै हुनुहुन्छ कि होइन? उहाँको 5जनाको सिटमा 4जना हुनुहुन्छ। ठिक छ, तपाईँको यात्रा सफल होस्। कहाँसम्म सर?
बाग्लुङ।
बागलुङसम्म। धेरै यात्रु धेरै हाल्यो भने जरिवानामा परिन्छ भन्ने त थाहा नै छ सरलाई होइन?
हजुर, त्यो त थाहा छ। त्यो त अब जस्तै तपाईँको पछाडि तिनजना, अगाडि एकजना हालेर चारजना, हामी त्यसरी नै हिँडिरहेको।
प्लस त्यहाँपछि हजुर 4जना, तपाईँसँग 5जना। अनि त्योभन्दा बढी क्षमताभन्दा बढी यात्रु हाल्यो भने तपाईँको इन्सुरेन्स हुन्छ नि, इन्सुरेन्स पाइँदैन, भोलि बिहान दुर्घटना भयो भने त्यो थाहा नै छ त, के सम्झाउनु पर्छ, थाहा छ नि तपाईँलाई।
हजुर। हजुर,
अथवा सिट बेल्ट नलाइकन चलायो भने होइन, सकभर तपाईँले उता अगाडि बस्ने यात्रु हुनुहुन्छ नि, यात्रुलाई पनि लगाउनु भन्नु पऱ्यो। बाई the way नहुन्जेल केही पनि भन्दैन, भइहाल्यो भने त तपाईँ नि बचाउनु पऱ्यो, अनि प्यासेन्जरलाई पनि बचाउने दायित्व तपाईँहरूको पनि हो कि होइन? हो, उहाँलाई पनि सिट बेल्ट लगाएर लगाउन भन्नुहोस्, अनि यात्रा गर्दा हुन्छ है त सर।
नमस्कार हजुर।
कागजपत्र छ हजुरसँग, देखाउनुहोस् त।
हजुर।
हजुर कतिजनाको सिट हो?
यो त्यो ड्राइभरसँग 14जना हजुर।
कतिजना बोक्नु भएको छ अहिले?
अहिले यहाँ 9-10जना छन् सर।
9-10जना।
हजुर
अनि 10जना हो कि बढी हुनुहुन्छ?
हजुर। छैनन्, 4जना अनि 5 6 7 8जना 9 10जना छ।
धेरै मान्छे हाल्यो भने त जरिवाना लाग्छ भन्ने थाहा छ होला नि।
छ छ।
कति जरिवाना हुन्छ?
अब 1000बाट 5000सम्मका जरिवाना।
2000सम्म जरिवाना हुन्छ है। 14जना त छैन नि तपाईँहरूको।
छैन छैन, हेर्नुहोस् हेरे हुन्छ।
अनि यो व्यापारिक सामान हाल्नुभएको कि के हो यो प्यासेन्जरको झोलाहरू?
यो प्यासेन्जरका झोला हो नि सर।
हजुर
अनि फेरि अस्ति त्यहाँ एउटा भाइ चाहिँ नि त्यो डुबेर मरेको थियो नि उसमा, हो त्यो तालमा डुबेर मरेको, त्यो भाइको कोठामा चामलहरू रहेछ, त्यो अलिकति चामल हालिदिएछ।
हजुर हजुर हजुर। व्यापारिक सामान हाल्न पाइँदैन है, प्यासेन्जरको झोला होइन, पुन्तुरो के के भन्छ नि, कपडा सपडा त्यो मात्रै हाल्ने प्रयोजनको लागि हो यो होइन।
होइन सर। हजुर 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 हो
तपाईँहरू अब त्यो अरू अरू सामान हालेर बढी ओभरलोड बनाएर हिँड्न पाइँदैन है।
हजुर। यहाँ त ओभर पनि छैन सर, ट्याक्कै प्यासेन्जरको झोलाहरू छ, त्यति हो सर।
ल कहाँ पुग्नुहुन्छ?
हामी बुर्तिवाङ निसी खोला सर, बागलुङ।
ल शुभ यात्रा सरलाई है। ल हस् त, नमस्ते।
कहाँबाट आउनु राजा? हजुर, उहाँले कहाँको यात्रा सर? बागलुङको। पब्लिक छ राजा, पड्के छ मान्छे कतिजना छ?
13जना।
हस्, यात्रा सफल रहोस्, शुभ शुभ यात्रा।
मेरो माछापुच्छ्रेको गाडी हो, वन मन्त्री जानुभएको छ, प्रदेश प्रमुख आज उतै जाँदै हुनुहुन्छ, म त्यतै जान लागेको।
के कहाँको गाडी हुनुहुन्छ?
माछापुच्छ्रे गाउँपालिका।
तपाईँको ऊ छ के भन्नु
आफ्नै गाउँपालिका जान कार्यक्षेत्र केही पास चाहिन्छ नि त, केही नागरिकसँग जाने हो, अन्त घुम्न जाने होइन। आज फेरि वन मन्त्री अहिले भर्खरै जानुभएछ अरे राजा।
त्यसो भए मन्दिर गएको हामीले देखेको थियौँ,
टुसेमा कार्यक्रम छ अहिले 8:30 बजे, म लेट भइरहेको छु। अध्यक्षज्यू मार्ती हिमाल हुनुहुन्छ।
साइड लगाएर सरसँग कुरा गर्छ है हामी सरसित।
कसलाई फोन गर्ने हो भनिदिनु काम।
हस्, साइड लगाएछ न,
पास त सर अब कार्यक्षेत्रमा जाँदा हजुरको र हाम्रो ड्युटी एउटै हो, भ्यान 24 घन्टाको ड्युटी हो, जनताले बोलाउँछन्।
त्यो त हामीले बुझ्यौँ र पास अनिवार्य खोज्ने भन्नुभएको थियो।
अब पास अब जिल्ला त बनाउनु पर्ने, फेरि अब आफ्नै कार्यक्षेत्र काम नभई हुँदैन।
म एकपल्ट सरलाई जाहेर गर्छु अनि
आज फेरि दुईवटा मन्त्रीहरू जाँदै हुनुहुन्छ, उहाँ म ढिलो भइराखेको छु, हजुरलाई पनि थाहा छ।
मन्त्री गयो मैले भर्खर देखाएको थिएँ। एकपल्ट म सरलाई जाहेर गर्छु नि त है, म सरलाई जाहेर गर्छु अनि कुरा गरौँ है सर।
टुसेमा कार्यक्रम छ,
म्याडम
कुन सरलाई भन्नु पर्छ
हाम्रो ट्याङ्गवान सरलाई सो भन्ने हुन्छ,
भन्नु न। यस्तो मन्त्रीहरू प्रदेश प्रमुख नै आउँदै हुनुहुन्छ क्या अहिले आज।
त्यो त हामीले देखाएको थियौँ। म जाहेर गर्नु, म त बिना पास चाहिँ आज गाउँपालिका है। हस्, कुन कुन गाउँपालिका हुनुभयो?
माछा पुस्तीकै है, कास्कीको।
माछापुच्छ्रे होइन? एकछिन थोरै साइड लगाएछ।
लाइसेन्स बिलबुक।
हजुर सर, गाडी कसको हो यो?
गाडी गाडी आफ्नै हो।
हजुर, कसको आफ्नो हो? तपाईँको हो कि उहाँको हो कि?
उहाँ हाम्रो मेयर साहबको।
मेयर साहब हुन्छ। सर नमस्ते है। कहाँ घुम्नु जानुभयो?
हजुर, मुक्तिनाथसम्म जाउँ भनेको।
गाडी कसको, सरको हो कि गाडीको सरको हो?
हजुर,
गाडी तपाईँको सर? राजा सुन्नुहोस्, प्राइभेट गाडी भाडामा हिँड्नुभएछ है।
भाडामा हो,
अँ
हामी लिएर आएको क्या।
त्यही त भाडा भनेको सर।
गाडी
अँ होइन, यस्तो हजुरले अघि भाडामा भनिसक्यो भने ठिक छ, थोरै साइड लगाउनु, म अनुसन्धान गर्छु है सर। थोरै साइड लगाउनु। गाडी खास कसको हो?
फाइनेन्सको नाममा छ, राजेश प्रसाद यादव।
साउजी। गाडी मालिक को हुन्छ भन्नु खोजेको कि मैले? उहाँ खै कहाँ हुनुहुन्न?
उहाँ आउनु।
आउनु भएन। त्यसो अनि त उहाँको नभए त अनि प्राइभेट गाडी अरूलाई दिँदा त भाडामा भइहाल्नु भएन र।
मागेर आएको भाडामा भन्नाले अब भाडा
सर यस्तो यस्तो हो सर, कुनै के भन्छ अब आफ्नो यत्रो महँगो गाडी कसैले त्यसरी दिँदैन, पक्कै के न के त कारोबार नभएर है।
जतिसुकै महँगो गाडी भए पनि अब हुन्छ नि आफन्त इष्टमित्रलाई फलाना ठाउँमा जान छ भने त्यो त पाइहाल्छ नि, हो कि होइन?
हजुर,
भाडैमै अब लिएर ट्याक्सी जस्तै युज गरेर हामी आएको होइन नि है।
यही ठाउँमा यस्तो हुन्छ सर, तपाईँको त्यहाँ पनि कालपेट गाडी धेरै छ होला होइन, कालपेट लिएर आएको राम्रो हुन्थ्यो होइन र?
होइन, त्यो त हो, तर भए पनि आफ्नो एभाइलेबल छँदैछ नि, आफ्नो मान्छे इष्टमित्रको गाडी छँदैछ, अनि त्यो हुँदाहुँदै भाडाको गाडी किन लिएर आउनु त?
कुरो के आयो भने अब मामा घर गाडी छ र मामासँग मैले मागेँ भने मामाले मलाई नाइ भन्नुहुन्न नि त।
अनि त्यो हो
ल लैजाऊ
त्यो त तपाईँले भने राम्रो हो होइन, सरले अघि भाडामा आएको भनिसक्नु भएको छ नि त, कुरो त्यो हो नि त।
उहाँ चाहिँ फोनमा बोलिराख्नु भएको थियो, अल्मलिएर चाहिँ त्यसो भन्नुभएको हो, अरू केही पनि होइन सर। यो हाम्रो आफ्नै मान्छेको गाडी हो, हामी आफ्नो मान्छेको गाडी लिएर त आफू हिँड्न पाउनु पऱ्यो नि।
हो कि
एकपल्ट साउजीलाई फोन हान्नु नि त, साउ गाडी मालिकलाई फोन हान्नु नि त एकपल्ट।
हजुर। ल, एकचोटि हाम्रो ट्राफिकको सही साहब हुनुहुन्छ है, हल साहब हुनुहुन्छ के अरे, उहाँसँग कुरा गर्नुहोस् यो 7722 को गाडी सम्बन्धी है। मेयर साहब र म सँगै छु, ल कुरा गर्नुहोस् है।
राजा नमस्ते, राजा नमस्ते, हेलो नमस्ते राजा। गाडी हजुर गाडी कहाँ छ? तपाईँको गाडी कहाँ छ अहिले? हजुर हजुर, तपाईँको गाडी कुन गाडी छ? 7722 गाडी कहाँ छ?
तपाईँको मधेस प्रदेश 030014 7722 नम्बरको स्कर्पियो गाडी कहाँ छ भनेको? चौरमा कहाँ छ भन्नुभयो? गाउँपालिकामा दिनुभएको छ? के उहाँलाई भाडामा दिनुभयो कि कस्तो? भाडामा दिनुभयो? कति महिनाको भाडा कति बुझाउनुहुन्छ उहाँहरूले? तपाईँलाई भाडा कति दिनुहुन्छ उहाँहरूले? हजुर, त भाडा कति दिनुहुन्छ उहाँले भनेके? 1 लाख? ए ल हस्, ल हस्, धन्यवाद। ल हस्, धन्यवाद। ल ठिक छ, म तपाईँलाई म तपाईँको गुरुजीलाई, तपाईँको चालकजीलाई प्रयोजन विपरीत चलाएको भनेर फाइन काटेर पठाइदिन्छु ल तपाईँको गाडीमा है। हस्, धन्यवाद। उहाँले त भाडामा दिएछ भन्नुहुन्छ है सर। अब मैले
यो भए कन्ट्र्याक्टमा उही त हो नि, अब कन्ट्र्याक्टमा लिएको अब त्यो त पाइहाल्छ नि, हो कि होइन?
के नाम भन्नुभयो गुरु? सुन्नु न, अब आइन्दा यसरी भाडा नहिँड्नुहोस् ल। तपाईँलाई एकपल्टसम्म सम्झाएको छु, यो गाडी दोहोरा फेरि अर्को पटक पनि भेटिएछ भने कारवाही अवश्य कारवाही हुन्छ। त्यसको कारवाही तपाईँ भागीदार हुनुहुन्छ, त्यसको लागि अब आइन्दा एकपल्ट नहोस् है, बुझ्नुभयो नि?
उताबाट आउँदा भेटेर त होइन नि सर।
त्यति टाढो आउनुभयो होइन, आइहाल्नुभयो, बाटोमा किन अल्पत्र पार्नु है।
हजुर।
सबभर चाहिँ भाडा कालो बेडमा आउनुहोस् है।
ल
कालो बेडमा पनि धेरै छन्, उहाँहरू पनि भाडामा चल्न नपाएर आपत भएको छ उहाँहरूलाई पनि है।
हजुर।
रात बेसी मान्छे बोक्दा अनि कालो बेडले के बोक्नु त, होइन र है? कालो बेडले पनि बोक्नु पर्नु पऱ्यो है।
हुन्छ।
तपाईँले आफ्नो जुन प्रयोजनको लागि युज भएको छ त्यही लागि युज गर्नुहोस् है। आफ्नो मान्छे भनेर नदिनुहोस् ल।
ल हुन्छ।
एकपल्टलाई झन् मैले सम्झाएर छोडेको छु, अर्कोचोटि आयो भने कारवाही हुन्छ अवश्य है। यो गाडी है हामीले टिपोट राखेका छौँ तपाईँको है। हस्, यात्रा सफल रहोस्, मन सिधा पुगोस्, शुभ यात्रा।
कस्तो पाउनुभयो आज चाहिँ यो चेक जाँचको क्रममा अहिले हेर्दा?
चेक जाँचको क्रममा हामीले भेटेको यो प्राइभेट गाडीहरूले भाडामा बोकेको पाइयो एउटा। उहाँहरूलाई हामीले जरिवाना यति लाग्छ पनि भनेर भन्यौँ। प्लस अब यो जुन सवारी साधनले गल्ती गरे बापत हामीले दिने 24 घन्टे पुर्जी दिन्छौँ र उहाँहरूले त्यो 24 घन्टे पुर्जी जरिवाना नतिरिकन फेरि अर्को 24 घन्टे पुर्जी पनि काटेर दिएको हुन्छ। प्लस दुई दुईवटा चिट बोकेर हिँडिरहेको हुन्छ उहाँहरूले, जरिवाना नतिरिकन महिनौ दिन हिँडिरहेको हुन्छ। त्यस्तो गाडीहरूलाई पनि भेट्यौँ हामीले। उहाँहरूलाई सम्झाएर अब आइन्दा तपाईँहरूले गल्ती नगर्नुहोस्, एक राम्रो कुरो। गल्ती गरिहाल्नुहुन्छ भने पनि टाइम 24 घन्टाभित्र गएर तिर्न अनुरोध गर्दै सम्झाइरहेछौँ।
त्यसो गर्यो भने के हुन्छ? जस्तो पटक पटक चाहिँ भनौँ न, एकचोटि चिट काट्यो महिनौसम्म त्यो लिएर हिँड्यो भने उनीहरूले हुने जरिवाना के हुन्छ, के भन्ने हो?
यस्तो अब उहाँहरूको व्यस्तताले नै होला झिक्न नपाएको। अब जरिवाना त तिर्न नै पर्छ, आज नतिरे भोलि एक दिन त तिर्नै नै पर्यो। अब नतिरेको खण्डमा गाडी होल्ड गरेर नै उहाँहरूलाई तिर्न लगाउने र जरिवाना तिरे पश्चात गाडी छोड्ने व्यवस्था पनि हामीले।
अब यो खास गरी यो बाटो चाहिँ निर्माणको क्रममा छ, समयमा निर्माण सम्पन्न पनि भएन होइन, र यही बाटोमा अलिकति यात्रुहरू क्षमताभन्दा बढी बोकेर हिँड्ने होइन, अलि लापरवाही हुन्छ भनेर हामीले अघिल्लो श्रृङ्खलामा कार्यक्रम प्रसारण गर्दाखेरि धेरै गुनासाहरू आएको छ र तपाईँहरूले राम्रोसँग हेर्नुहुन्न, रुखो बोल्नुहुन्छ भन्ने खालको कुराहरू आएको छन्, के भन्नुहुन्छ?
यो विषयमा अब यो सवारी साधनमा क्षमताभन्दा बढी यात्रु बोक्ने गाडीहरूलाई हामीले देखेसम्म कारवाही नै गरेका छौँ, सम्झाइ बुझाइ कारवाही पनि गरिएको छ। र यो सडकको अवस्था यो बनिरहेको सडक, बनाउँदै गरिरहेको सडक हो। अब यसमा हामीले कन्ट्र्याक्टरलाई जानकारी पनि गराइरहेका छौँ, छिटो छिटो गर्नको लागि पहल पनि गरिरहेका छौँ। हस्,
अन्त्यमा केही भन्नुहुन्छ हाम्रा दर्शकहरू जसले हेरेर बसिरहनु भएको छ उहाँहरूका लागि केही सन्देश?
सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने अब जानी जानी गल्ती कसैले पनि नगर्नु होला। अन्जानमा हुने गल्तीहरू बाहेक जानी जानी गरेको गल्तीहरूलाई अब जस्तै बिना हेलमेट हिँड्ने, सवारी के अरे ओभरलोड लिएर हिँड्ने, जुन कार्य गर्दा आफूलाई नै क्षति हुन्छ त्यो कार्य नगरिदिनु होला भन्न चाहन्छु मैले।
आज हामीले कुराकानी गऱ्यौँ पोखराको हरिचोकदेखि जुन यो बाटो निर्माणको काम भइरहेको छ त्यहाँ के कसरी चेक जाँच भइरहेको छ भनेर जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा हामीसँग आज हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालयमा कार्यरत ट्राफिक प्रहरी नायब निरीक्षक कुलबहादुर हरिजनसँगको कुराकानी र उहाँहरूले गर्नुभएको चेक जाँच तपाईँले हेरिसक्नु भएको छ। फेरि पनि भन्छु, ट्राफिक नियमको पालना गरौँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। धन्यवाद। दर्शकवृन्द, तपाईँले हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच हेरिसक्नु भएको छ। ट्राफिक नियमको तपाईँ हामी सबैले पालना गरौँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। हेरिसक्नु भएको छ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशका संस्थापक अध्यक्ष बबरजङ गुरुङसँग। दर्शकवृन्द, यति बेला हामी नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशको कार्यालयमा छौँ र त्यो सङ्घका संस्थापक अध्यक्ष बबरजङ गुरुङसँग कुराकानी गर्दैछौँ। खास गरी यो हरियो नम्बर प्लेटका सवारी साधनको सञ्चालनको अवस्था, त्यसबाट प्राप्त रोजगारी र यातायात व्यवसायीहरूले के कस्ता खालका समस्याहरू भोगिरहनु भएको छ र दिइरहेको सेवाको बारेमा हामी चर्चा गर्नेछौँ, रोजगारीका सन्दर्भलाई पनि जोड्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद गोविन्दजी।
अब नेपाल यातायात पर्यटन व्यवसायी सङ्घ यहाँहरूले दर्ता गर्नुभयो, त्यसको गण्डकीको यहाँ चाहिँ संस्थापक अध्यक्ष होइन, त्यो संस्था यहाँ चाहिँ गठन गर्नुपर्छ, बनाउनुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो?
हजुर,
यहीँबाट सुरु गरौँ।
यो खास त यो नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशभन्दा अगाडि पनि यसको पृष्ठभूमि चाहिँ 2057 सालमा नेपाल पर्यटन यातायात समिति भनेर गठन गरिएको थियो।
हजुर हजुर
त्यतिखेर के थियो भने तपाईँ हामी सबैलाई थाहा भएको कुरा, धेरै सिन्डिकेट चल्ने। अब पोखराको सन्दर्भमा, गण्डकी प्रदेशको सन्दर्भमा भन्नुपर्दा पृथ्वी राजमार्गले एकदमै सिन्डिकेट चलाउने र त्यसले गर्दा उपभोक्ताहरूले आफूले रोजेको, खोजेको, छानेको सवारी साधनहरू प्रयोग गर्न नपाउने, यी यावत समस्याहरूको कारणले गर्दाखेरि हामीले यो पोखरामा चाहिँ पर्यटन यातायात समिति भनेर गठन गरेका थियौँ।
हजुर
त्यसको उद्देश्य चाहिँ के थियो भने हाम्रो पोखरा नेपालकै पर्यटनको केन्द्र र पर्यटकहरूलाई स्तरीय र गुणस्तरीय सवारी सेवा दिनुपर्छ भन्ने उद्देश्यका साथ त्यो पर्यटन यातायात समिति गठन गरिएको थियो।
हजुर
र त्यसलाई नै फेरि पछि गएर हामीले नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ केन्द्रसँग समन्वय सहकार्य गर्ने गरेर यसलाई सङ्घ बनायौँ।
हजुर ए हजुर। यो तत्कालीन त्यति बेला यो बनाउँदाखेरि कति सहभागी हुनुहुन्थ्यो, अहिले चाहिँ कति पुग्नु भएको छ व्यवसायीहरू?
होइन, त्यतिखेर तत्कालै गर्दा त जम्मा 30-40वटा सवारी साधन थिए।
ए हजुर
खासै 57 सालतिर भर्खर भर्खर मात्र 98 पछाडि आएको कुराहरू हुन् यी। र थोरै सवारी साधन, त्यो पनि विशेषतः जो पाए त्यसले किन्न सक्ने स्थिति पनि थिएन।
हजुर
विशेषतः ठुला ठुला घराना व्यवसायीहरूले केही भन्सार छुटहरूमा सवारी साधन ल्याउने र हरियो नम्बर प्लेट बनाउने चलन थियो।
हजुर
बिस्तारै त्यसको विस्तारित रूप भनेको यसले बिस्तारै व्यावसायिक रूप लिएको हो। र त्यतिखेर जम्मा 30-40 सवारी साधनहरू मात्रै जम्मा पारेर पर्यटन यातायात समिति बनेको थियो।
हजुर
आजको दिनमा आइसक्दा त्यो बृहत रूपमा विस्तार हुँदै गएर 450-500 सवारी साधनहरू हाम्रो संस्थामा आबद्ध छन्।
450 झन्डै 500।
500 सवारी साधन आबद्ध छन्।
हजुर
हामी कहाँ आबद्ध नभएका सवारी साधन पनि छन्, तर धेरैभन्दा धेरै सवारी साधनहरू हाम्रो संस्थामा आबद्ध छन्।
ए हजुर। लगानी चाहिँ कति भयो होला यति कुरा गर्दाखेरि?
लगानी चाहिँ मलाई लाग्छ यसलाई ठ्याक्कै भन्दा पनि मोटामोटी रूपमा लिँदा 2 अर्ब 25 करोड। हामीले गण्डकी प्रदेश सरकारलाई एउटा प्रतिवेदन पनि बुझाएका थियौँ, सवारी साधनको सङ्ख्या कति, यसको मूल्य कति, अब कति त लिएको मूल्यभन्दा पनि त्यसको डेप्रिसिएसनको कुराहरू भए, त्यसले गर्दाखेरि 2 अर्ब 25 करोड जतिको लगानी हामीले त्यतिखेर निकालेका थियौँ योभन्दा 2 वर्ष अगाडि।
ए हजुर हजुर हजुर। रोजगारी कतिले पाउनु भएको छ?
रोजगारीको हिसाब किताबमा कुरा गर्नुपर्दा हाराहारी 1100 कामदार, अफिसमा बस्ने, रिसेप्सनमा बस्ने, बजार प्रतिनिधि गरेर र सँगसँगै सवारी चालक र सहचालक गरेर 1100 जनालाई यो संस्थामा आबद्ध अथवा यो संस्था प्रत्यक्ष रोजगारी यसमा जोडिएका छन् भन्ने छ।
हजुर प्रत्यक्ष रोजगारी पाउनु भएको। हजुर। अब खास गरी हरियो नम्बर प्लेटका सवारी साधनहरू यहाँहरूले सञ्चालन गर्ने, यसका अप्ठ्याराहरूको पनि कुरा गरौँ न, के कस्तो छ? अब हाम्रो बाटोघाटो त फेरि सहर रूपमा छैन होइन, खास गरी पर्यटक बोक्ने अझ यहाँहरूले बढी होइन, उनीहरूको धारणा, उनीहरूलाई चाहिँ दिनुपर्ने सुविधाहरू हामी कसरी सहज ढङ्गले दिन सकेका छौँ, के छ?
तुलनात्मक रूपमा नेपाल सरकारका राष्ट्र सेवक कर्मचारीहरूले विशेष त ट्राफिकहरूलाई हेरौँ, यसलाई हरियो नम्बर प्लेटको सवारी साधनलाई हेर्ने दृष्टिकोण चाहिँ अलि राम्रो नै छ सार्वजनिक सवारीको तुलनामा।
हजुर। ए हजुर।
तर त्यो छ भन्दैमा फेरि त्यति सहज पनि छैन। अब हाम्रो के छ त भन्दाखेरि जति पनि राष्ट्रसेवक कर्मचारीहरू आउँछन्, हाकिम साहबको तजबिजमा नेपालको कानुनलाई चलाइदिने, यो चाहिँ एकदम गलत भएको छ भन्ने मलाई लाग्छ।
ए
हामीले आज पर्यटनको कुरा गर्दै गर्दा जति पनि स्वदेशी होस् विदेशी हुन्, जो पर्यटनको लागि अथवा पर्यटनको रूपमा यात्रा गर्छन् सबैलाई पर्यटक सम्झाउँछौँ हामीले।
हजुर।
तर हाम्रो राष्ट्र सेवकहरूले विदेशी पर्यटक मात्रै पर्यटक हुन्, नेपालीलाई किन बोकेर हिँडेको, नेपाली त सार्वजनिक सवारी प्रयोग गर्नु पर्यो भन्ने किसिमको अप्ठ्यारो, गोरो छाललाई पर्यटक ठान्ने भारतीयले धेरै फरक आएको छ।
अझ गोरो छालालाई पर्यटक ठान्ने? अहिले त त्यो मान्यतामा फरकपन आएको छ।
अझै पनि कता कता पहाडी जिल्लाहरूमा त्यो स्थिति आजको दिनमा पनि बेला बेलामा सवारी चालकहरूलाई दुःख दिने, किनभने सवारी चालकहरूलाई यी कुराहरू सबै थाहा नहुन पनि सक्छ, उनीहरूले सबै कुरो व्याख्या गर्न पनि गाह्रो छ, त्यस्तो कुराहरूमा अलिकति गाह्रो छ।
ए हजुर।
र विशेष त समस्या कहाँनिर छ भने नेपाल सरकारको बिमा पोलिसीमा, बिमा नीतिमा चाहिँ समस्या छ।
ए
हाम्रो चाहना के छ भन्दाखेरि बरु बिमाको पोलिसी इस्यु गर्दा जुन तिर्नुपर्ने प्रिमियम रकम छ हामी तिर्न तयार छौँ, तर बिमाको जुन रकमको सीमा छ त्यसलाई चाहिँ अलि फराकिलो बनाउनुपर्छ दायरा भन्ने छ। र अर्को कुरो विशेष त दुर्घटना हुने बेलामा एकदमै दुःख दिने व्यवसायीलाई, पीडकले त दुःख दिने नै भए, दुर्घटना भएर मान्छेलाई चोटपटक पारेपछि उसले एउटा प्रेसर दिनु स्वाभाविकै हो, किनभने जो कोही म होस् तपाईँ होस्
होइन, तपाईँ र म संवाद गरिरहँदाखेरि हामीलाई हेरिरहनुभएका दर्शकलाई लाग्न सक्छ कि हरियो नम्बर प्लेट होस् या अरू होस्, हामी कहाँ यातायातको सवारी साधन चढाइसकेपछि यो ठाउँमा हाम्रो डेस्टिनेसन हो, पुग्न पाइन्छ, घुम्न पाइन्छ, त्यहाँ राम्रा कुराहरू छन् भनेर त्यो भनिदिने चलन अलि कम छ। प्याकेजहरू लिँदाखेरि पनि यो त्यो यसो भनेर अनि त्यसपछि अलि छोटो प्याकेज बनाउने, जति लिनुपर्ने त्यो नलिने खालको समस्या छ भन्छन्।
त्यो कुरो चाहिँ हजुरले भनेको कुरो करिब करिब सही नै हो भन्छु मैले पनि। हाम्रोमा के छ भने हाम्रो लेभलको भनौँ, अब हामीले भन्दाखेरि यातायातमा म फ्रन्ट लाइनर हो भन्छु कि सायद त्यो अलिक घमण्ड हुन पनि सक्छ, तर मैले भन्दाखेरि अब यसलाई चाहिँ बृहत रूपमा लानुपर्छ, धेरै समय दिने, बरु पैसा पनि मिलाएर लिने, राम्रै लिने, तर काम गर्नको लागि बाहिरै निस्किनु छ भने समय दिएर निस्किनुपर्छ।
हजुर।
अथवा हामी पर्यटनको राजधानीमा बसेको व्यवसायीले सेवाग्राहीलाई चाहिँ कसरी खुसी पार्ने भन्ने कुरोमा नै ध्यान केन्द्रित हुनुपर्छ भन्ने हाम्रो छ। त्यही उद्देश्यका साथ हामी वर्षै पछि यातायात सवारी चालकहरूलाई, सहचालकहरूलाई, अफिसमा बस्ने कर्मचारी साथीहरू सबैलाई तालिम दिने व्यवस्थाहरू गर्छौँ। हाम्रो समस्या कहाँनिर छ भने त्यसमा धेरै चासो नदिने, के हो त नि भन्ने कुरोमा चासो नदिने। समस्या तपाईँ हामी सबैलाई थाहा छ। हामी कहाँ हाम्रो संस्थामा सवारी चलाउन आउनलाई लाइसेन्स र नागरिकता छोड्छन्, पासपोर्ट चाहिँ ऊ त वैदेशिक रोजगारीको लागि नै मेन पावरमा नै हुन्छन्।
भनेको दक्ष जनशक्तिको अभाव छ हो त्यसो भने?
एकदमै अभाव छ, एकदमै अभाव छ हाम्रोमा। किनभने जति पनि अब फर्किएर आएका चाहिँ जति पाउँछन् विदेश गएर आएका चाहिँ उहाँहरू चाहिँ अलिक पर्फेक्ट भएर आउँछन्।
हजुर।
जस्तै हाम्रै कम्पनीमा काम गर्छन्, वैदेशिक रोजगारमा जान्छन्, 2-3 वर्ष पछाडि फेरि फर्किएर आउँछन्, होइन पो सर म त आएँ पो, ल फेरि पनि काम दिनु पऱ्यो भन्ने किसिमको साथीहरूमा विदेश गइसकेपछि अलि त्यहाँ धेरै चलाउनु पर्ने, अलि दुःख पाएपछि चाहिँ अलि सुध्रिएर आएको हो कि भन्ने चाहिँ भएको छ हामीलाई।
अलिकति यो सफलता त तपाईँहरूले यत्रो सवारी होइन व्यवसायिक कम्पनीहरू आबद्ध हुनुभएको छ, यतिलाई रोजगारी दिनुभएको छ, यत्रो लगानी छ, यो सफलता हो होइन। यद्यपि यसका दुःखहरू अलिकति सम्झौँ न। हिजो एक खालको सशस्त्र द्वन्द्वबाट मुलुक अगाडि बढ्यो होइन, त्यसपछि पनि हामी कहाँ भूकम्प गयो, भारतीय नाकाबन्दीको कुराहरू भए होइन, र अहिलेको सन्दर्भलाई हेऱ्यो भने पनि समग्र व्यवसाय राम्रो छैन है, चलायमान छैन, अलिकति निराशाहरू प्रकट गरेको पाइन्छ।
तपाईँहरूले चाहिँ कस्तो अनुभूति गर्नुभएको छ र कसरी अगाडि बढ्यो?
यसमा यस्तो छ, अब दुःख त निश्चित रूपमा नै छ। द्वन्द्वकाल त एकदमै पीडादायी रह्यो। जुन 10 वर्षे द्वन्द्वकाल छ यसले व्यवसायलाई माथि उठ्न नै दिएन।
हजुर।
धेरैभन्दा धेरै व्यवसाय त धराशायी नै भएर गए। जब 64 पछाडि नेपालको 64 पछाडि 72सम्मको समय भनेको पर्यटन क्षेत्रको एउटा सुनौलो समय हो भन्ने मैले बुझेको छु।
कोभिड-19 बेहोऱ्यौँ हामीले।
सबै पर्यटन व्यवसायले जब भूकम्प आइलाग्यो त्यस पछाडि फेरि धन्नै त्यही द्वन्द्वकालकै जस्तो परिस्थिति हो।
हजुर।
आजको दिनमा पनि व्यवसायीहरू माथि उठेको स्थिति छैन। अब यावत यो अर्थतन्त्रको कुराहरू, ब्याङ्कले लगाउने ब्याजदरको कुराहरू हामीभन्दा पनि तपाईँहरू धेरै जानकार हुनुहुन्छ। आजको दिनमा पनि उठिसकेको छैन। तर यो 2 वर्ष जति अब हामी करिब करिब राम्रो गर्दैछौँ भन्ने थियौँ। तर जुन हिजो अस्तिदेखि भारत र पाकिस्तानको युद्ध सुरु भएको छ, यसले फेरि हामीलाई सङ्कटकालमा भन्दा पनि बढी अप्ठ्यारोमा पार्छ भन्ने मलाई लागेको छ। यो चाहिँ बहुत खतरनाक हुन्छ भन्ने हामीलाई लागेको छ। किनभने हाम्रो बजार हामीलाई चलायमान बनाउने भनेको त भारतीय पर्यटक नै हुन्, अरू पनि छन् छन त, तैपनि हामीले भन्नै पर्छ इमान्दार भएर भारतीय पर्यटक आएनन् भने त सिद्धिहाल्यो हाम्रो पर्यटन त। यो छ। अर्को कुरो अब सरकारको पोलिसीहरूमा कहिल्यै पनि परिवर्तन आउँदैन, चेन्जेस आउँदैन। त्यो चाहिँ बहुत गाह्रो दुःखको कुरो छ त्यो चाहिँ हामीलाई।
अब नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ यहाँहरूले नेतृत्व गरिरहँदा, हाँकिरहँदाखेरि होइन, यहाँ संस्थापक अध्यक्ष भएर काम गरिरहँदाखेरि यो स्थापना भएकै व्यवसायीको अधिकार हकहितका लागि होइन, कति सन्तुष्ट उहाँहरू व्यवसायीहरू तपाईँहरूसँग अथवा तपाईँहरूले गर्ने विभिन्न खालका कामहरू छन् नि, कतिपय सन्दर्भमा हामीले लोक कल्याणकारी काम पनि गर्नुपर्ने हुन्छ होइन, कस्ता एक्टिभिटीहरू कसरी अगाडि बढाउनु भएको छ?
हजुर, यस्तो छ। व्यावसायिक रूपमा चाहिँ हामी उपभोक्तालाई खुसी पार्नमा हामी सफल भएका छौँ भन्ने हामीलाई लाग्छ। किनभने आजको दिनमा आउँदा आन्तरिक बाह्य पर्यटक जोसुकै होस्, सबैले मन पराउने, सबैले पहिलो नम्बरमा रोज्नुपर्ने सवारी साधन हरियो नम्बर प्लेटका नै हुन्। तपाईँ काठमाडौँ यात्रा गर्ने क्रममा होस्, रिजर्भ लिएर जाने क्रममा होस्, हरियो नम्बर प्लेटकै सवारी साधनहरू हुन्। त्यो मानेमा उपभोक्तालाई खुसी पार्ने कुरोमा हामी केही सन्तुष्ट हुनुपर्छ। अब व्यवसाय गर्दा सयमा सय त के पो गर्न सकिन्छ र, हामीमा पनि आफैमा कमी कमजोरी धेरै नै छन् होला। तुलनात्मक रूपमा हामी सफल छौँ भन्ने हामीलाई लागेको छ। यो छ। तर सरकारी पक्षबाट सरकारले बेला बेलामा जुन किसिमको समस्या व्यवसायहरूमाथि आइलागेको परेको छ, त्यसको सम्बोधन चाहिँ म आफै अहिले 20औँ वर्ष भइसक्यो, कुनै पनि दिनमा एउटै पनि कानुन काहीँ परिवर्तन भएको देखिँदैन खासै। हामीले यति धेरै मागहरू गऱ्यौँ, यति धेरै ठाउँमा गयौँ, यातायात व्यवस्था कार्यालय गयौँ, भौतिक पूर्वाधार मन्त्रालयका गएका छौँ, हरेक मन्त्रीहरूलाई भेटेका छौँ। हाम्रो समस्या इन्सुरेन्स पोलिसीमा यो छ, सरकारले ल्याउने नीतिहरूमा यस्तो ल्याइदिनुपर्छ भन्ने किसिमको छ, काहीँ पनि हुँदैन। आजको दिनमा आएर म भन्दै गर्छु, अझै पनि हरेक मान्छेलाई हामी भन्ने गर्छौँ, हाम्रो प्रत्येक ट्राफिक प्रहरी चेकपोस्टहरूमा यति सवारी साधनहरू कुहिएर गएको छ, कमसेकम एउटा मान्छेले त्यहाँ छोडेछ भने 3 महिना 6 महिनामा आउँदैन भने त्यसलाई सामान्य रूपमा लिलामी गरेर चलाइदिए पनि त सरकारले लगे पनि त भयो। लिलाम गरेर राखेको पैसा जो मान्छेको थियो ऊ पछि कानुनी रूपमा आयो भने, कानुन सम्मत आयो भने उसलाई फिट दिने गरेर त्यसलाई पनि चलाए राम्रै हुन्थ्यो भन्ने लाग्छ। तर जता हाम्रो केही उत्पादन केही छैन, नयाँ नयाँदेखि पुरानो त्यत्रो सवारी साधन कुहिएर बसेको देख्दाखेरि मन रुन्छ कहिले कहिले।
अब हजुर, तपाईँहरू हरियो नम्बर प्लेटका सवारी साधन चलाउने गण्डकी प्रदेश भनौँ न, त्यसको राजधानी पोखरालाई अहिले पोखरा महानगरपालिकाले नेपाल के अरे पोखरा भ्रमण वर्ष 2025 घोषणा पनि गरेको छ होइन, देशकै पर्यटकीय राजधानी घोषणा पनि भयो। यसले त तपाईँहरूलाई उत्साह थप ल्याएको हुनुपर्ने,
निश्चित रूपमा भ्रमण वर्ष घोषणा गरेर हुन त त्यहाँ धेरै प्रश्नहरू धेरै मान्छेहरूले गरेका छन्, तर व्यक्तिगत रूपमा म चाहिँ खुसी नै छु। किनभने नेपाल सरकारले नेपालको पर्यटनको राजधानी पोखरालाई घोषणा गर्नु नै त्यो आफैमा एउटा ठुलो कुरो हो सम्झिन्छु मैले चाहिँ।
त्यसको बेनिफिट अझ यहाँ व्यवसाय गर्ने तपाईँहरूले लिने हो नि त।
त्यो लिने त व्यवसाय गर्ने त हामी नै हौँ नि।
हो,
हाम्रो यो नेपाल पर्यटक यातायात व्यवसायी सङ्घले म संस्थापक अध्यक्ष भएपछि हामी के नारा अगाडि लिएर गएका थियौँ भने नेपालमा पर्यटनको सम्भावना भनेको धार्मिक पर्यटन हो। त्यसकारण धार्मिक पर्यटनको प्रवर्धन र विकास हामीले गर्नुपर्छ भनेर हामी स्वर्गद्वारी गयौँ, हामी त्रिवेणी धाम गयौँ, हामीले पाथी भारत जाने धेरै जमर्को गऱ्यौँ, तर तैपनि सक्सेस भएनौँ। तर आगामी दिनमा पनि हामीले आजको दिनहरू पनि नेपाल पर्यटन बोर्डसँग महानगरसँग कमसेकम केही बजेटहरू हामीले सम्बोधन गरिदिनुहोस्। अब भारतीय सहरहरूमा जाउँ, अझै हामीले के गर्न सक्छौँ नेपालमा धार्मिक पर्यटन धेरै भित्र्याउनुको लागि हाम्रो तर्फबाट के हो, अब भारतीय पर्यटकहरूले अथवा व्यवसायीहरूले चाहेको के हो भन्ने विषयमा केही छलफलहरू चलाउने, केही B2B कार्यक्रम गर्नेहरू गर्ने हाम्रो इच्छा आकाङ्क्षा छ।
हजुर,
तर आजको दिनमा गई आइसक्दा नेपाल सरकारको मन्त्रालयमा कार्यालयहरूमा जाने हो भने त्यो सिस्टममा छ जस्तो मलाई लाग्दैन।
ठिक छ, हामी समयको अन्त्यमा छौँ। हाम्रा दर्शकहरू जो तपाईँहरूका सेवाग्राही भइरहेको पनि हुन सक्नुहुन्छ, ए हरियो नम्बर प्लेटमा चढौँ भन्ने पनि हुनसक्छ, के भन्नुहुन्छ?
सबैलाई आजको दिनसम्म आइपुग्दा हामी व्यवसायीहरू तपाईँहरू सेवाग्राहीप्रति खुसी नै छौँ। हामी सम्पूर्ण व्यवसायीहरू आगामी दिनहरूमा अझ परिष्कृत भएर, अझै व्यवसायीमुखी भएर गुणस्तरीय र स्तरीय सेवा, खास त यातायातको त सुरक्षित यात्रा गराउनु नै हो, गन्तव्यमा पुर्याउनु नै हो। सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आगामी दिनहरूमा तपाईँहरू पोखरादेखि काठमाडौँ, चितवन जाने होला, भैरवा जाने होला, अथवा तपाईँको विवाह व्रतबन्ध कता कता टुरहरू छ होला, तपाईँ हरियो नम्बरकै सवारी साधनहरू रोजेर जानुहोस्। तपाईँहरूको यात्रा सुरक्षित र सफल हुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, नेपाल पर्यटन यातायात व्यवसायी सङ्घ गण्डकी प्रदेशका अध्यक्ष बबरजङ गुरुङसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायात आजलाई सकिएको छ। आगामी श्रृङ्खलामा हामी फेरि यिनै यस्तै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।